ल हाम्रा बुढाबुढी यहाँ घलेगाउँ घुम्न आएको, निकै रमाइलो छ।
रमाइलो छ। हामी टावरमा गएर हेर्नलाई जाँदैछौँ।
माथि टावरमा, हाम्रो घलेगाउँको टावरमा तपाईँलाई चाहिँ म घलेगाउँ देखाउँछु ल। यहाँ माथि गइसकेपछि चाहिँ सर्लक्कै पारेर एकदम राम्रो।
सफा।
आज मेरो बुढीलाई मैले यहाँ घुमाउन लिएर आएको हो। यो मेरो बुढी हो नि त। हेलो गाइस, मैले धेरै जसो चाहिँ खासै फेसबुकमा चाहिँ फोटो हाल्ने भिडियो हाल्दिनँ नि त बुढीको। आज चाहिँ मैले मेरो बुढी लास्टै राम्री छ नि, धेरै भएर फोटो भिडियो नहाले हो क्या। रमाइलो। अहिले हाँसी मजाक हो, ठिक छ। यहाँ पृष्ठभूमिमा चाहिँ घलेगाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। घलेगाउँको एकदम रमाइलो दृश्यमा
के को बोट रहेछ यो चियाको जस्तै।
आइस्यो। ल हाम्रो घलेगाउँ सरर। ल
त्यसरी हो नि फेरि।
हेलो गाइजहरू, ल नमस्ते सम्पूर्ण साथीहरूलाई। म सन्तोष घिमिरे, मध्य नेपालीको जिताबाट। हामी चाहिँ पुनः पहिला चाहिँ म मात्रै आएको थिएँ अनि अहिले चाहिँ मैले फ्यामिलीलाई पनि लिएर आएको छु। मेरो फ्यामिलीको अनुहार यसो हेरेर छु। यस्तो चेटाको होइन, थाकेर आइछन्, एकदम गलेकी छन्। यहाँ भुजुङ गाउँमा आइपुगेका छौँ। हाम्रो यो कोला 74 भुजुङ गाउँमा चाहिँ हामी यति बेला भ्रमणमा छौँ। म तपाईँहरूलाई चाहिँ हाम्रो यो भुजुङ गाउँ चाहिँ भिजिट गराउँछु ल, देखाउँछु ल सबैजनालाई। सबैतिर गएर सबैतिरको यो साह्रै राम्रो चाहिँ घुमाउने घर। तपाईँहरूलाई कस्तो लाग्छ घुमाउने घर?
यता गाउँ पनि देख्ने
लाइट देखिएकै छैन। 1 2 3 गो। उडायो मेरो मखमली पछ्यौरी, मखमली पछ्यौरी, ए बुढी आऊ।
3 गो स्टार्ट भयो। यो हो भुजुङ गाउँ, यो हो भुजुङ गाउँ। यहाँ हाम्रो कपाल मिलाऊ है कान्छी झाँक्री जस्तो। ल हेर्नु त मान्छेहरू कसरी बसेका छन्। लडाउली है कान्छी, लडाउली। त्यो हिमालको नाम
हिमालय हो।
हिमाल नै हो होइन, त्यसको नाम होला नि त, नाम
हिमालय।
हिमाल है। ल यहाँबाट चाहिँ हामी भुजुङ गाउँलाई चाहिँ बाई बाई गर्दैछौँ। माथि हिमाल छ, यहाँ चाहिँ छ हाम्रो म्याडम यसरी हिँडिरहेको छ। यो भुजुङ गाउँको निकै रमणीय दृश्य कस्तो लाग्यो म्याडम यो भुजुङ गाउँ?
रमाइलो रमाइलो, राम्रो, स्वच्छ, सफा हैन।
यहाँको सबैभन्दा मन परेको चिज चाहिँ के भयो?
मन परेपछि गुन्द्रुकको अचार। यहाँका मानिसहरूले बोल्ने अनुशासन कस्तो मिठो बोल्ने।
ल सबै राम्रो लाग्यो है भुजुङ गाउँ।
गाडी लगाइरहेको जस्तो छ।
सबैजना घुम्न आउनु होला भुजुङ गाउँ। I love Lali Guras.
उता
ल राइनासकोटमा यस्तो राम्रो फुल फुलेको छ कि हामी राइनासकोटमा घुम्न।
कोपिला हो यो।
कोपिला टिपो टिपो कान्छी टिपो।
कोपिला।
गुराँस फुल्ने लेकमा कति राम्रो फुल फुलेको छ। भयो नटिप, टिप्न हुँदैन, यो राष्ट्रिय फुल हो नि, पाप लाग्छ।
औषधिलाई टिपेको दबाई हुन्छ नि त, यसो दबाई।
तिमीलाई थाहा छ कान्छी, यसको नै रौसी बन्छ।
यसको कडा हुन्छ नि, यो कुरो त एकदम महँगो महँगो हुन्छ।
यहाँ राख। यता हेर्नु न गाइजहरू, यहाँ पुरै लास्टै लाली गुराँस कति छ कति छ। ल गाइज धन्यवाद है त। ए हजुर
गुराँसको फुल टिपी दिनुहोस् मलाई।
लिनुहोस्।
क्या हो यो?
सानो गुराँस फुल्ने लेकमा हरेका हामी बुढाबुढी, कुहिरोभित्र स्कुल छ, फुल फुलेको हामीले देख्छौँ कति राम्रो।
यता फर्किनु।
हेलो गाइजहरू, ल सानो ल तिमीलाई ल, I love you बुढी, I love.
ल सकिएन। गुराँसको फेद मुनि अनि गीत थियो एउटा, सम्झनाको छाया, जहाँ गए नि जता गए नि पहना। तपाईँ यहाँ आइपुग्नु सट्ट भिडियो बनाइरहेको छु।
हामी यहाँ भुजुङ गाउँमा छौँ। भुजुङ गाउँबाट हेर्नु यो घर पनि छ होइन। हाम्रो लमजुङको ल आऊ। साह्रै राम्रो सुन्दर दृश्य राइनासको डाँडैमा हावा सरर। ल ल है गाइजहरू, हामी चाहिँ यहाँ राइनासकोटमा आएका छौँ चट्ट लाएर घुम्नलाई। ल है गाइजहरू, हामी राइनासकोटमा घुम्न आएका छौँ।
पनि आएको छु।
उनी पनि आइछन्। यहाँ रमाइलो छ, पुरै फुल फुलेर सबै सकिसकेछ, फुलहरू त सकिसकेछ,
तिमीले दिनु, तपाईँले दिनु
सबै झरिसकेछ। हिजो अस्ति 3-4, 4-5 दिन पहिला चाहिँ फुलिसक्थ्यो। ल आइरह, हामी राइनासकोटमा छौँ। यहाँ भिडभाड छ मान्छेहरू, आज खासै त्यति साह्रो छैन, शनिबार चाहिँ अलिकति बढी हुने गर्छ।
लाउने कहाँ गयो मान्छे? पुरै लागेछ बाबु।
ल न मान्छेहरू हेर त कसरी टिपेका, आमै भाँचियो नि के होला, बाँदरको हातमा नरिपेला नि यही त नि। ल कति धेरै। ल।
तिनीहरूसँग एक एक मुठी मागेर।
काफल पाकेको।
पाक्नै बेला भएको छ। अबको 5-7 दिन त भर्रै पाक्छ। अब घाम लाग्ने बित्तिकै पाक्छ। हेलो गाइज, काफल खाना।
ऊ त्यहाँ रातै भएर छ। काफल लालीगुराँस पनि।
यो बुटा नै रहेछ काफल अहिले। अब दसैँहरूमा लगाइदिए कति धेरै हुन्थ्यो होला।
नजिकै लालीगुराँस, तल पनि रहेछ लालीगुराँस, उता पनि रहेछ। हामी तुर्लुङ्गकाेट सिन्दुरे ढुङ्गा मेलामा जान लागेको, यहीँ काफल पाकेको देखेर अब यहीँ खाएर बस्ने जस्तो आज।
एक दिन आएर ढुट्टो बनाउनु पर्छ यो काफल। आउज। माथिको पाखा सबै हो नि त।
जङ्गलमा रमाउँदै हामी बुढाबुढी।
पहिरो पो आयो त।
पानीमा कहाँ जाने हो? आज यतै काटाने हो। दुवै मन मान्या छ मौसमले नि यतै बस।
अति नै राम्रो।
यस सम्मान पत्रको बेहोरा यस प्रकार रहेको छ। कालिका मिलन युवा क्लब सुन्दर बजार नगरपालिका 11 तुर्लुङ्गकाेट भागोतिर लम।
चञ्चले रहेछ तिम्रो त्यो बानी। हो हो।
लगाइदेऊ माया तिमीले कलेजी छेउ खाने, हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। लगाइदेऊ माया तिमीले कलेजी छेउ खाने, हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी, हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। लगाइदेऊ माया तिमीले कलेजी छेउ खाने, हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी, हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। एकदमै लाइट म्युजिकको आवश्यक थियो दाइ, एकदमै सही समयमा आउनुभयो क्या हो। बाँचे त हुम्ला भेट मरे के गर्नु, बाँचे त हुम्ला भेट मरे के गर्नु। दाइसँग थोरै सारङ्गीमा यति गुनगुनाउँछु ल।
ल
एकदमै रमाइलो गर्ने इच्छा त सबैजनाको थियो, तर थोरै मौसमको गडबडीले हामी जसरी फेरि जसरी भए पनि मौसमले पनि नछेक्ने रहेछ रमाइलो गर्नलाई है। Thank you so much. बाँचे त
राजा, अर्को माइक छैन यार, माइक अर्को छैन। ठिक छ, जाऊ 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 जाऊ, खाइन्छ ल।
मायालाई राखे मनैमा, आँखाले बोला मायालु मनैले बोले त कसले पोसुन्छ र, आफैले बुझ इसारा नजरै जोडे त भोतकै हुन्छु म न्याउली मनैमा, हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। आफ्नै ठाउँमा बसेर हल्लिएर नाचौँ। हितैको मायालाई राखे मनैमा, मेरा आँखामा तिम्रै छ सपनी, मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै पनि, ए तिमी हाँसे खुसीमै पनि, किन मेरो यो मन गर्दैछ दमना, जाली छौ कि नढाँटी भन, ए जाली छौ कि नढाँटी भन, मायामा के को डर, जीवनको हुन्न भर, साटेर जोबन जोडेर मन बनाऊ मायाको घर, न्याउली।
को मायालाई राखे मनैमा, हो हितैको मायालाई राखे मनैमा। Thank you so much.
जुगै जाने माया लाउनु जाली झेली होइन, अजम्बरी फुल हो माया ओइली जाने छैन, ओइली जाने छैन। डाँडै माथि निर घामै घमाइलो, तिमी हुँदा निर संसारै रमाइलो। लाली गुराँस निर फुलेछ मनमा, झुठो माया निर नलाउनु जीवन।
नमस्ते सम्पूर्ण साथीहरू। अन्त यति बेला चाहिँ हाम्रो गाउँको मौसम अहिले भर्खरै भनौँ न 4 बजीतिर, राति 4 बजीतिर पानी परेर अहिले चाहिँ हल्का उग्रिएको छ। मौसम चाहिँ उग्रिएको छ, तर पानी पर्नलाई फेरि पुनः भनौँ न पुनः पानी पर्नलाई रेडी हुँदैछ। निकै हरियाली हुँदै गएको छ, बिस्तारै अब हरियाली हुन्छ। यति सुन्दर देखिन्छ हाम्रो गाउँ। हाम्रो स्कुल हो यो, म पढेको स्कुल हो। मेरो गाउँ हो। उहाँ ताप्ले हो, पारी ताप्ले हो, पारी मिरलुङ हो, तनहुँ जिल्ला। पारी चाहिँ देखिएको पहाड मिरलुङ हो। हाम्रो काउरोको रुख हो हाम्रो घर अगाडिको। उहाँ पारी रामपानी बाहिर थियो। निकै मौसम धमिलो छ, पानी एनी टाइम पर्छ। पानी हल्का छिटा चाहिँ हान्न सुरु गरिसकेको छ। ल निकै रमाइलो छ ल हाम्रो गाउँ।